म आगो हुँ, मसँग नखेल नत्र मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको नेपाली जनताले। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुराले धेरै ठुलो असजिलो पनि पैदा भयो होला, कतिलाई धक्का पनि पर्यो होला। यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन्, हिँडेका छन्, कुद्या छन्, कुद्या छन्, फ्या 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 स्वा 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 गरेका छन्, मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सौला बुझाउँला। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त, 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ। भइयो, एमसिसी पास गर्ने फेल गर्ने के चुप लाग्ने। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खन्याउनुपर्छ, पानी। सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ? ती घाइतेहरूको के अवस्था छ? को त्यो हत्याकाण्डको आयोजक? कसले त्यो हत्याकाण्ड गरायो?